76मा ऐन बने पनि, संरचना बने पनि राष्ट्रिय समन्वय परिषदको बैठक यसै वर्षको सुरुवातमा हामीले बस्यौँ पोखरामा र सङ्घ, प्रदेश र स्थानीय तहको बीचमा समन्वय गर्ने र त्यसलाई प्रभावकारी व्यवस्थापनको निम्ति राष्ट्रिय समन्वय परिषदको परिकल्पना गरिएको हो, गठन गरिएको हो। पहिलो बैठक हामी पोखरामा बस्यौँ र त्यहाँ गम्भीर छलफल पनि भयो र केही प्रतिबद्धता र केही महत्त्वपूर्ण निर्णयहरू पनि हामीले लियौँ। कार्यान्वयनका प्रयासहरू कति भए कति भएनन्, कसको स्थिति के छ भन्ने कुराको पनि समीक्षा गर्न र फेरि एकचोटि परिषदको बैठक बसेर आउने दिनमा यसलाई अझ राम्रो कसरी बनाउने, सङ्घ प्रदेश र स्थानीय तहको बीचको समन्वयलाई सुदृढ कसरी जाने गरेर जाने र यसलाई व्यवस्थित कसरी गर्ने भन्ने उद्देश्यद्वारा नै हामीले यो बैठक दोस्रो बैठकको रूपमा सिंहदरबारमा आज आयोजना गरिएको हो। हामी सबैको चिन्ता भनेको एक ठाउँमा केन्द्रित के छ भने यो संविधान र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्रभावकारी रूपले कार्यान्वयन गरेर जनतालाई परिणाम दिने हामी सबैलाई चिन्ता पनि छ, चिन्तन पनि छ चाहिँ र कहीँ न कहीँ हतारो पनि छ। त्यसको चाहिँ इसेन्स भनौँ या त्यसको चाहिँ सार तत्त्व चाहिँ के हो भन्दा चाहिँ हामी सबै यो संविधानलाई प्रभावकारी कार्यान्वयन गर्दै जनतालाई राम्रो परिणाम, सुशासनको, न्यायको र समृद्धिको परिणाम छिटोभन्दा छिटो दिन चाहेका छौँ भन्ने बाहेक अरू छैन। यहाँ हामी समन्वय परिषदको बैठकमा प्रमुख प्रतिपक्षको प्रतिनिधिलाई पनि राख्ने व्यवस्था भए बमोजिम विष्णुजीले भनी पनि सक्नुभयो, पहिला पोखरामा पनि र अहिले पनि यहाँ उपस्थित भएर जो कमिटमेन्ट उहाँले व्यक्त गर्नुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र या सङ्घीयता प्रभावकारी रूपले कार्यान्वयन गर्नुको विकल्प हामीसँग छैन र त्यसको निम्ति आवश्यक पर्ने सबै ऐन व्यवस्था हामीले मिलाउनै पर्छ भन्ने कमिटमेन्ट हामी सबैको साझा रूपमा यहाँ व्यक्त भयो। खालि सत्ता पक्षमा भएकाहरूको मात्रै होइन, प्रतिपक्षमा हुनेहरूको पनि संविधान कार्यान्वयनको सन्दर्भमा, सङ्घीयता कार्यान्वयनको सन्दर्भमा विमति छैन भन्ने कुरा पनि प्रष्ट देखिएको छ। त्यसकारण मलाई खुसी के भयो भने पोखराको पहिलो बैठक 3-4 वर्षपछि पहिलो बैठक बस्यौँ हामी यो परिषदको, जुन परिषदको परिकल्पना सङ्घ प्रदेश र स्थानीय तहको बीच समन्वय र व्यवस्थापनको निम्ति बनेको हो, त्यही नै नबसिसकेपछि, त्यसको बैठक नै नबसेपछि, छलफल नै त्यसको बारेमा नभएपछि त कार्यान्वयन प्रभावकारी हुन सक्दैन थियो। हामी बस्यौँ, आज दोस्रो बैठक बस्यौँ, हामीले आफूलाई लागेका कुराहरू भन्यौँ र केही सुझावहरू पनि यहाँ आए र यसले अब गति पैदा गर्यो भन्ने मलाई लागेको छ। अब जीवन पैदा हुँदैछ, राष्ट्रिय समन्वय परिषद चाहिँ जीवन्त हुँदैछ र यसले अब परिणाम खोजिराखेको छ। संविधान कार्यान्वयनको निम्ति, सङ्घीयता कार्यान्वयनको निम्ति यो राख्नै पर्छ भनेर महसुस गरेर राखियो। त्यसकारण मलाई विश्वास छ तपाईँहरूले पोखरा बैठक र यो सिंहदरबार बैठक र अब तपाईँहरूको भनाइअनुसार म पुगेको छु, अहिले म निष्कर्षमा भनौँला छिटै अर्को बैठक यो कार्यान्वयनमा लगेर परिणाम देखाएर बैठक। मलाई तपाईँहरू सबैप्रति यस अर्थमा पनि म धन्यवाद भन्न चाहन्छु। मलाई सबै मुख्यमन्त्रीज्यूहरूको आशा या भरोसा प्राप्त छ। यो प्रधानमन्त्रीले गर्न पर्छ, गर्न सक्छ, गर्नै पर्छ भन्ने तपाईँहरूले मलाई पटक पटक त्यो भन्नुभएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको एउटा नेताको हैसियतले, संविधान निर्माण प्रक्रियाको पनि एउटा नेताको हैसियतले तपाईँहरूले त्यो आशा गर्नु या भरोसा गर्नु बिल्कुल स्वाभाविक छ। र मैले पनि आएदेखि नै यही विषयलाई उच्च प्राथमिकतामा राखेर सङ्घीय निजामती ऐन हाम्रो रक्षा मन्त्रीजीलाई नै कोअर्डिनेसनको जिम्मेवारी पनि दिएको थियो, त्यसलाई अन्तिम रूप दिनको निम्ति उहाँले पटक पटक बैठक बसेर नै गर्नुभयो।
प्रहरी समायोजन ऐन छिटोभन्दा छिटो कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन अघि गृहमन्त्रीजीले यहाँ भनि नै सक्नुभयो। यति भएपछि तपाईँहरू सबै प्रष्ट हुनुभयो होला भन्ने लाग्छ। प्रधानमन्त्री चुप लाएर बसेको त रहेनछ, लगातार जोड गरिराखेको छ सङ्घीयता कार्यान्वयनको निम्ति, प्रदेशलाई बलियो बनाउनको निम्ति, आवश्यक ऐनको व्यवस्था गर्नको निम्ति र प्रदेशलाई सरकार जस्तो बनाउनको निम्ति, स्थानीय तहलाई पनि सरकार जस्तो बनाउनको निम्ति, किनकि हामीले भनेको सरकार नै हो स्थानीय तहलाई पनि। त्यहाँदेखि सरकार जस्तो बनाउनको निम्ति सबभन्दा पहिला त संविधानले निर्दिष्ट गरे अनुसारका ऐनहरूको व्यवस्था गर्नु नै पहिलो काम हो। त्यसपछि शक्तिको विन्यास गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण काम हो भनेर लागिराखेका छौँ र अब अन्तिम चरणमा पुगेको छ। सङ्घीय निजामती ऐन तयार छ, हामी सदनमा लान्छौँ। त्यसले कर्मचारी समायोजनसँग सम्बन्धित हामीले जे समस्या भएका छौँ सङ्घीय निजामती ऐन पारित भएर त्यो अनुसार समायोजनमा गइसकेपछि अहिले भएका समस्या रहने छैनन्, एउटा पक्का कुरा हो। सङ्घीय प्रहरी ऐन पनि भएपछि र प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयनमा गइसकेपछि पनि फेरि सङ्घीयताको बारेमा, प्रदेशको बारेमा जे प्रश्न चाहिँ एक थरी मानिसहरूले बाहिर उठाउने गरेका छन् र यसले अब औचित्य सकियो भनेर संविधानमाथि या प्रदेशमाथि या यो हामीले अहिले अभ्यास गरिराखेको तिनै तहको सरकारमाथि प्रहार भइराखेको छ, त्यसलाई पनि राम्रो जवाफ हुन्छ र जनताले पनि प्रत्यक्ष देख्ने अवस्था बन्छ। हामी छिटोभन्दा छिटो त्यतातिर हामी जाँदैछौँ। अरू कुरा चाहिँ कार्यविस्तृतीकरण प्रतिवेदन तयार पार्ने कुरालाई चाहिँ हामीले प्राथमिकतामा त राख्यौँ, समिति पनि बनायौँ, छलफल भयो, विज्ञहरूको टोली मार्फत पनि मैले अस्ति यही कोठामा हामी त्यो कार्यविस्तृतीकरण परिमार्जन प्रतिवेदन या त्यसमाथि विज्ञहरूका कुरा पनि हामीले सुन्यौँ। मैले त भने त्यति बेला पनि म प्रधानमन्त्रीकै कुर्सीमा रहेछु दोस्रो पटक, जति बेला हामी अब यो सङ्घीयता या प्रदेश र स्थानीय तहको अधिकार सम्बन्धी यो चाहिँ अधिकारको सूची सम्बन्धी छलफल गर्दै थियौँ र अहिले फेरि हामी कार्यविस्तृतीकरण परिमार्जनसँग सम्बन्धित फेरि विज्ञहरूको र अरू समितिको पनि प्रतिवेदनमाथि छलफल ठुलै भएको थियो यहाँ। अब अर्को कुरा म सबै समन्वय परिषदका सदस्यहरूलाई भन्न के चाहन्छु भने गत साल सरकारको नीति कार्यक्रम, सङ्घीय सरकारको नीति कार्यक्रम प्रस्तुत गर्दा र बजेट प्रस्तुत गर्दै गर्दा केही हतारोमा, केही दबावमा हामीले गर्नु परेको थियो र मैले त्यति बेलै अब सरकारको नीति कार्यक्रम बनाउने प्रकृतिमा पनि केही परिवर्तन गर्न जरुरी छ र प्रक्रियामा पनि केही परिवर्तन गर्न जरुरी छ। त्यसलाई अलि बढी लोकतान्त्रिक, अझ धेरैभन्दा धेरैको सुझाव सल्लाह सङ्कलन गरेर मैले सब प्रयोग गरेको शब्द सामूहिक विवेकको केन्द्रीकृत अभिव्यक्ति हुन पर्यो। सरकारको, सङ्घीय सरकारको नीति कार्यक्रम भनेको नेपालीहरूको सामूहिक विवेक त्यहाँ प्रयोग भएको छ भन्ने देखिनु पनि पर्यो। बजेट निर्माणको बेलामा पनि सबै सरकारवालाहरूको विवेकको चाहिँ प्रयोग हुन पर्यो र त्यसको केन्द्रित अभिव्यक्तिका रूपमा त्यो बजेट पनि आउनु पर्यो भन्ने कुरा गरेको थिएँ र हामी सबैलाई थाहा छ। यो पटक त्यही उद्देश्यको निम्ति कार्यतालिकामा हामीले अध्यादेश मार्फत परिवर्तन गऱ्यौँ र यही माघको 29 सम्म चाहिँ यो सरकारको सिलिङसँग सम्बन्धित विषय तोक्ने र त्योभन्दा अगाडि मन्त्रीहरूका पनि सुझावहरू लिने, मन्त्रालयका पनि कुरा सुन्ने र सामूहिक ढङ्गले त्यसलाई एउटा निष्कर्षमा पुर्याउने, त्यसपछि फेरि बजेटका चाहिँ प्राथमिकता र सिद्धान्तहरूको विषयमा जनताले पनि छलफल गर्न पाउने, उनीहरूका पनि सुझाव लिने, सांसदहरूका पनि सुझावहरू लिने, मन्त्रीहरूका पनि सबै स्थानीय तहको प्रदेशको पनि सबैतिरको पनि सुझावहरू सङ्कलन गर्ने तरिकाद्वारा जाने र अनि त्यो बजेटको प्राथमिकता र सिद्धान्त पनि सबैको चाहिँ स्वामित्व र अपनत्व त्यहाँ देखियोस् भन्नेतिर सरकारको ध्यान छ। र बजेट फाइनल गर्ने बेलामा पनि हामी सबैका कन्सर्न, किनभने एकैचोटि बजेट भाषण सुन्ने बेलामा अनि रातो किताबमा पऱ्यो कि परेन, मेरो त्यो योजना कहाँ छ कि छैन भनेर किताब पल्टाएर हेर्नुपर्ने मन्त्रीहरूले पनि सांसदहरूले पनि जो स्थिति छ त्यो स्थितिको मूलभूत रूपमा सम्पूर्ण कतिपय संवेदनशील कर उठाउनेसँग सम्बन्धित विषय त पहिल्यै छलफल गर्न सायद उपयुक्त नहोला, तर योजना र कार्यक्रम कस्ता छनौट गर्ने, कहाँ छनौट गर्ने, प्राथमिकता केलाई दिने भन्ने कुरा छलफल गर्न हुन्छ, त्यसलाई परिमार्जन गर्न पनि हुन्छ र गर्नु पनि पर्छ भन्ने मान्यता अनुसार अहिले अगाडि बढिएको छ। यस कुरामा पनि म सबैको ध्यान आकर्षित होस्, यो कुराको महत्त्व अलि ठुलो छ भन्ने मलाई लागेको छ। र यसले अब हाम्रो नीति कार्यक्रम र बजेटमा एउटा ठुलो हेरफेर आउँछ र हामी सबैले बोध गऱ्यौँ भने यो अलि बढी प्रभावकारी, परिणाममुखी र गुणात्मक हुन्छ भन्ने मेरो विश्वास छ। अहिले यहाँ तपाईँहरूले पनि उठाउनु भएको पोखराको बैठकमा पनि यहाँ पनि उठाएका कैयौँ विषयहरू पनि यो प्रक्रियामा सम्बोधन हुन्छ। जस्तो लाखका, 2 लाखका, 5 लाखका, 10 लाखका आयोजना पनि सङ्घका पनि हुने, प्रदेशका पनि हुने, स्थानीय तहका पनि हुने, डुप्लिकेसन जतासुकै देखिने जो परिस्थिति हो त्यसको अहिले अन्त्य गर्नै पर्छ भनेर 3 करोडभन्दा तलका आयोजनाहरू सङ्घले नगर्ने, त्यो प्रदेश र स्थानीय तहमा दिने भन्ने नीतिगत हामीले समझदारी बनाइ नै सकेका छौँ। अब हामी त्यही ढङ्गले जान्छौँ। पुराना योजनाहरू लथालिङ्ग छन्, सम्पन्न भएका छैनन्, समय थपिएको थपिै छ, खर्च बढेको बढेकै छ। अनि हाम्रो सबैको ध्यान नयाँ नयाँ योजना फेरि आफ्नो ठाउँमा पार्नै पर्ने, फेरि नयाँ नयाँ योजना आयो कि आएन भने अनुसार फेरि भोट के हुन्छ भने जस्तो भोटको चिन्ताले नयाँ योजना कसले कति पार्यो आफ्नो क्षेत्रमा भन्नेतिर तछाड मछाड हुँदाखेरि पुराना कहिल्यै पनि सम्पन्न हुन नसक्ने जस्तो र खर्च अस्ति मैले यहाँबाट अनुगमन गरेँ यो एक्सन रुमबाट, सुरुको चाहिँ गरिएको अनुमानभन्दा कति हो कति गुणा बढी भइसक्यो, अझै पनि त्यो काम फत्ते भएको पनि छैन, अझ कति समय लाग्ने टुङ्गो पनि छैन। अब अर्को चाहिँ फेरि सबै हामीले नयाँ नयाँ योजना खोज्छौँ। त्यस कारण यो पटक मैले अर्थ मन्त्रालयमा पनि योजना आयोगको उपाध्यक्ष यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि अब चाहिँ यसो गर्ने होइन, पुराना प्राथमिकता क्रम छुट्याएर सम्पन्न छिटो गर्न सकिने खालका आयोजनामा चाहिँ बजेट अलिकति केन्द्रित गर्ने र तिनलाई परिणाम देखाइहाल्ने, ताकि जनताले थाहा पाओस् कि सरकारले परिणाम दियो। त्यो प्राथमिकता छुट्याएर त्यता जान पर्यो। नयाँ योजना अपरिहार्य र अनिवार्य र जनताले अनुभूत गर्ने गरी केही योजनाहरूमा बजेट अलि बढी केन्द्रित गर्ने, नयाँ योजना थप्नेतिर चाहिँ तछाड मछाड नगर्ने। भन्न चाहिँ हामी सबैले कनिका छरे जस्तो गर्न हुन्न बजेट पनि भनिराख्ने, तर आफ्नो पालो आउँदाखेरि कनिकै छर्ने, फेरि सबैतिर छरेर सबैको चित्त बुझाउनु पर्ने, यस्तो नगर्ने भन्नेतिरबाट पनि हामी अगाडि बढेका छौँ। र यसमा सबै प्रदेशको पनि स्थानीय तहको पनि सहयोग समर्थन चाहिएको छ। म यो अपिल पनि यहाँ गर्न चाहन्छु। अब यो कार्य विस्तृतीकरण परिमार्जन प्रतिवेदनलाई चाहिँ त हामीले यसै पनि त्यो समितिबाटै समय थप्ने पाउनु पर्यो भन्ने थियो र हामीले केही समय थप्नै पर्ने भयो यसलाई अन्तिम रूप दिन भन्ने सोचिएकै थियो र यहाँहरूले पनि चाहिँ हामीले अलि अध्ययन पनि गर्न पाउनु पर्यो, यसलाई चाहिँ अन्तिम टुङ्गो पुर्याउनको लागि भनेर पनि राख्नुभयो। यसको साथै एउटै प्रकृतिको दोहोरो परेका संरचनाको खारेज गर्ने या मिलाउने भन्ने बारे, तथ्याङ्क प्रणालीलाई सञ्चालन गर्ने सम्बन्धमा, एउटै प्रकृतिको दोहोरो अनुदान हटाउने सम्बन्धमा या विकास आयोजनामा हुने गरेका दोहोरोपन हटाउने सम्बन्धमा, साझा सूचीमा रहेका अधिकार क्षेत्रमा बन्न बाँकी कानुनको तर्जुमा सम्बन्धमा, सङ्घ प्रदेश स्थानीय तहको कानुनको अध्ययन सम्बन्धी प्रतिवेदन सम्बन्ध, यी सबैमा मैले आज चाहिँ अब यो निर्णय गरौँ भन्ने भइन, यो सबैले राम्रोसँग अध्ययन गर्नु पर्यो। यहाँ केही डकुमेन्ट तयार छन्, तपाईँहरूलाई पनि पुगेको छ या हार्ड कपी नै दिनुपर्ने हो भने त्यो पनि व्यवस्था गरिन्छ। यसलाई हामीले यो कार्य विस्तृतीकरण चाहिँ प्रतिवेदन परिमार्जन अथवा यो विस्तृतीकरण परिमार्जनसँग सम्बन्धित कुरालाई फागुन 15 सम्म त्यसलाई चाहिँ सिफारिस गरिसक्ने गरी समय थपिदिउँ फागुन 15 सम्म र फागुन मसान्तसम्म सबै हामी राष्ट्रिय समन्वय परिषदका सबै यहाँ उपस्थित सदस्यहरू या यसका सदस्यहरूले चाहिँ फागुनको मसान्तसम्म लिखित रूपमा पनि आफ्ना सुझावहरू यहाँ पठाउँ यहाँ प्रधानमन्त्री कार्यालयमा। र चैत महिनाको अहिले डेट भनिहाल्नु सायद त्यति व्यवहारिक नहुने भएको हुनाले म के भन्छु, चैतको चैत महिनाभित्र त्यो पहिलो हप्ता नै हुनसक्छ, दोस्रो हप्ता नै हुनसक्छ, त्यो नीति कार्यान्वयन र बजेटलाई अन्तिम अन्तिम रूप दिनुतिर हामी लागिरहेका हुन्छौँ। यो कामहरू पनि हामी अगाडि बढाएका हुन्छौँ। त्यस बेला यो समन्वय परिषदको तेस्रो बैठक बस्ने गरी र त्यति बेलासम्म यहाँ जो चाहिँ रिपोर्ट राखियो कि चाहिँ प्रहरी समायोजनसँग सम्बन्धित, सङ्घीय निजामती ऐनसँग सम्बन्धित र अन्य थुप्रै ऐनहरू जो हामी अहिले यो विधान अधिवेशनको सन्दर्भमा मैले क्याबिनेटको बैठकमा पनि हरेक मन्त्रालयलाई पनि बढीभन्दा बढी विधेयकहरू तयार पारेर चाहिँ सदनमा लैजाने कुरा गरिएको छ र त्यो पनि हामी सबैले देखिसक्छौँ, त्यसको परिणाम कति आयो भन्ने कुरा पनि। अर्को पटक चाहिँ हामी सबैले उत्साहित हुने किसिमले हामी चैतभित्र चाहिँ तेस्रो बैठक बस्ने गरी आजको बैठक टुङ्ग्याउँ भन्ने मेरो प्रस्ताव छ।